आदरणीय दर्शकवृन्द नमस्कार। बजारको पछिल्लो अपडेट के छ, बजार कता जाने देखिन्छ, बजारको घटाइ कहिले रोकिन्छ र बजारमा भएका विभिन्न विकृतिहरूको निदान के हो, यिनै विशेष जानकारीको सहितमा आउनुहोस् आजको कार्यक्रम बजार बहस सुरु गरौँ। आजको कार्यक्रममा हामीले बजारलाई निकै लामो समयदेखि नजिकबाट निहाल्दै आउनुभएका अनुभवी लगानीकर्ता, अझ भनौँ नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष समेत रहनुभएका यस्ता लगानीकर्ता जसले विभिन्न कम्पनीहरूलाई हाँकिराख्नु भएको छ, जसले शून्यदेखि करोडौँसम्मको आफ्नो एउटा साम्राज्य नेप्सेमा खडा गर्न सफल हुनुभएको छ, त्यस्ता लगानीकर्तालाई निम्ताएका छौँ। हो, तपाईँलाई नाम पक्कै याद आयो होला। आज हामीसँग हुनुहुन्छ तुलसी राम ढकाल, मुक्तिनाथ कृषि कम्पनी, मध्य भोटेकोशी जलविद्युत कम्पनी र चिलिमे सेती जलविद्युत कम्पनी लगायतका कम्पनीको डिरेक्टर पनि रहनुभएका तुलसी राम ढकालसँग आज हामी बजारको पछिल्लो परिदृश्य के हो, बजार अब बढ्छ या घट्छ, बजारको उचाइ कहाँसम्म हो र बजारमा देखिएका विकृतिको विरुद्धमा उहाँहरू कसरी लाग्नु भएको छ, यिनै विशेष प्रश्नहरूको सहितमा आउनुहोस् गरौँ बजार बहस मात्र साझा अर्थमा।
बजार झर्नका धेरै रिजनहरू छन्। बजार झर्न जुन 3200 को इन्डेक्स 1800 को आउनमा पक्कै पनि केही न केही रिजन छन् नै। अब त्यो रिजन मध्येमा एउटा सरकारले ल्याएका नीतिका कारणहरू हुन्। विशेष गरेर नीतिले गर्दाखेरि पुँजी बजारमा अरबौँको लोनहरू 12 करोडमा ल्याउनु पर्ने, त्योमा पनि 3टा ब्याङ्कमा भनिसकेपछि पक्कै पनि त्यो बेलामा सप्लाईको प्रेसर बढ्यो। अहिलेको अवस्थामा बजारमा लगानी गर्ने नै हो।
हजुर
लगानी गर्ने धेरै आधारहरू छन्। लगानी गर्ने भनिरहँदा पनि त्यसका पनि केही रिजनहरू चाहिन्छन् होला, होइन?
हजुर
अब लगानीकर्ताहरूले पक्कै पनि रिजन खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। बजार बुल हुन्छ, अब बजारमा लगानी गर्ने बित्तिकै नाफा हुन्छ भनेर नबुझिकन मैले जहिले पनि के भन्ने गर्छु भने कम्तीमा बुझेर लगानी गरौँ। ल बुझेर लगानी गर्दाखेरि राम्रो प्रतिफल दिने कम्पनीहरू लगानी गरौँ।
सर, स्वागत छ कार्यक्रममा।
Thank you, नमस्कार।
हामी बजारको बारेमा विभिन्न बहसहरू गरिरहेको हुन्छौँ। बजारलाई हामीले एकदम नजिकबाट हेरिरहँदा तपाईँले त अझ वर्षौँदेखि हेरिराख्नु भएको छ। यसपालि एउटा राम्रो राइज दिइसकेपछि बजार 3000 पुगिसकेपछि फेरि भारी गिरावट हामीले बजारमा देख्यौँ। त्यस्तो ठोस कारण केही बजार घट्ने नै भन्ने त हामीले देखेको छैनौँ। खास किन घट्यो सर बजार?
बजार किन घट्यो किन बढ्यो भन्दा पनि यस्तो बजार चाहिँ तपाईँको धेरै अगाडिदेखि करिब करिब 35 महिना अगाडिदेखि बजार डाउन ट्रेन्डमा हो। बजार झर्नका धेरै रिजनहरू छन्। बजार झर्न जुन 3200 को इन्डेक्स 1800 को आउनमा पक्कै पनि केही न केही रिजन छन् नै। अब त्यो रिजन मध्येमा एउटा सरकारले ल्याएका नीतिका कारणहरू हुन्। विशेष गरेर नीतिले गर्दाखेरि पुँजी बजारमा अरबौँको लोनहरू 12 करोडमा ल्याउनु पर्ने, त्योमा पनि 3टा ब्याङ्कमा भनिसकेपछि पक्कै पनि त्यो बेलामा सप्लाईको प्रेसर बढ्यो। र अर्को भनेको त्यो बेलामा कोभिडले हामी मात्रै नभएर विश्व अर्थतन्त्र नै थङ्तिलो भइसकेको अवस्था भनेपछि अर्थतन्त्र पनि डाउनको ट्रेन्ड र सँगसँगै हामीले लिने लोन इन्ट्रेस्ट पनि हामी 7-8% पाइरहेको लोन हामीले 14-15% लिनु पर्यो, जसको कारणले गर्दा पुँजी बजार 1800मा आयो। र 1800मा आइसकिसकेपछि बिस्तारै पुँजी बजारले चाहिँ बढिराखेको अवस्था हो। 2000 पुग्ने, 2200 पुग्ने, अनि फेरि 1800 1900मा आउने, 2000 2200 यस्तै यस्तै सेरोफेरोमा बजार घुमिराखेको अवस्था हो। अब त्यसै सन्दर्भमा विभिन्न ससाना दलहरू मिलेर सरकारहरू बनाएका थिए। त्यो सरकार दिगो पनि हुन सकेन र उसले ल्याएको नीति नै पनि आफै सरकार दिगो नभइसकेपछि नीति दिगो पनि हुने भएन। पक्कै पनि के हो भने नीति कार्यान्वयन हुनको लागि स्ट्रङ सरकार चाहिन्छ। त्यही समयमा चाहिँ दुईटा राजनीतिक दलका ठुल्ठुला राजनीतिक दल सरकार मिलेर सरकार बन्यो। बनिसकिसकेपछि एउटा स्थायित्व हुने नै भयो। फुल सरकार अब ठुलो दुईटा पार्टी मिलिसकेपछि स्थायित्व हुने सँगसँगै तपाईँको जुन अर्थमन्त्री अहिलेको मान्य विष्णु पौडेल चाहिँ धेरैचोटि अर्थमन्त्री भइसक्नुभएको र उहाँका पालामा तपाईँको जब जब उहाँ अर्थमन्त्री हुनुभयो तब तब पुँजी बजार चाहिँ ले एउटा नयाँ नयाँ रेकर्ड राख्दै गएको अवस्था हो र लगानीकर्ताले उहाँलाई भरपुर विश्वास गरिरहेको अवस्था र उहाँ पुँजी बजार मैत्री अर्थमन्त्री भन्नुपर्छ हामीले। र उहाँ आउने चर्चा, सरकार बन्ने र उहाँ आउने अर्थमन्त्रीको चर्चाले 2050 देखि पुँजी बजार इन्डेक्स चाहिँ बढ्न सुरु गर्यो। तत्समयमै जसरी सोचेको थियो त्यसरी नै उहाँ अर्थमन्त्री नै हुनुभयो। भनिसकिसकेपछि त्यही सङ्घारमा मौद्रिक नीति पनि नयाँ मौद्रिक नीति आउने आर्थिक वर्षको अन्त्यमा जहिले पनि बजेट पछाडि बजेटलाई समेटेर मौद्रिक नीति आउने गर्छ। त्यही मौद्रिक नीति आउने तर्खरमा थियो र हाम्रा पोलिसीहरू पनि क्रमिक रूपमा सचिँदै थिए र जुन अहिलेको अर्थमन्त्रीज्यू आइसकेपछि अर्थमन्त्री, प्रधानमन्त्री, गभर्नरज्यू एउटै पार्टीको पनि हुनुभयो, जसले गर्दाखेरि समन्वय गर्न सजिलो पनि भयो होला जस्तो लाग्छ मलाई। र लचिलो मौद्रिक नीति आयो, लचिलो मौद्रिक नीति र आयो। सँगसँगै तपाईँलाई हामीलाई लगाइएको चाहिँ व्यक्तिलाई 15 करोड लोन, संस्थालाई 20 करोड लोनको प्रवाह थियो र क्यापिटल एडिक्वेसी जुन रिस्क वेटेज छ त्यो 125% थियो। र हाम्रो माग के थियो भने तिनटै हट्नु पर्यो, रिस्क वेटेज सही हुनु पर्यो, व्यक्तिको हकमा पनि पूर्ण रूपमा खारेज र संस्थाको हुनु पर्यो भन्ने मागहरू थियो। तर व्यक्तिको रूपमा हुन नसकिकन संस्थाको रूपमा पूर्ण रूपमा खारेज भयो। अब सरकारले लिएको नीति अहिले तस समयमा के हुनसक्छ भने व्यक्तिलाई 15 करोड र त्योभन्दा माथि कसैले लगानी गर्छ भने कम्पनी मार्फत गर्छ भन्ने हिसाबले पोलिसी बनाइयो। त्यही पोलिसीको र एउटा चाहिँ स्ट्रङ सरकार, उसले लिने नीतिहरू पनि अवश्य पनि राम्रा हुने भए र पुँजी बजार मैत्री अर्थमन्त्री आएकै कारणले पुँजी बजार चाहिँ तपाईँको 2050 देखि बढेर 3000 को पुग्यो। र पुँजी बजार बढ्दा बिचबिचमा अलिकति केही न केही करेक्सन हुँदै जानु पर्थ्यो। त्यो बेलामा कस्तो भयो भन्नुहुन्छ भने अब भोकाको मान्छेले अगाउने गरी खाने भयो नि त, होइन?
हजुर हजुर
त्यही सिचुएसन लागू भयो पुँजी बजारमा के तपाईँको नअडिकन 101 करोड तरिकाले चाहिँ तपाईँको पुँजी बजार 3000 को इन्डेक्समा पुग्यो।
हजुर।
र काहीँ न काहीँ गएर पुँजी बजार त करेक्सन त आउनु पर्थ्यो, अनि पुँजी बजार करेक्सन आउन सुरु गर्यो। सँगसँगै के भयो भन्नुहुन्छ भने त्यो बेलामा अब धेरै ठुलो लगानी 29 अर्ब 91 करोडसम्मको कारोबार पनि भयो। तस समयमा त्यो मलाई लाग्छ केही समय मार्केट घटिसकेपछि मलाई लाग्छ ब्रोकर साथीहरूले पनि पैसा म्यानेज गर्न पनि अलिकति टाइम लाग्यो होला, लगानीकर्ताहरूले पनि। अब हिजो बढिरहँदा त किनबेच गरेर मिलाउने हो, तर मार्केट घटिसकिसकेपछि के हुन्छ भनेदेखि आफ्नो क्यापेसिटी त घट्छ, बाहिरबाट आउने पैसा त अब टाइम पनि लाग्ने भयो, विभिन्न वेबाट आउने। यी विभिन्न कारणले गर्दाखेरि अब एउटा करेक्सनको न्यु चाहिएको, यही न्युमा चाहिँ मार्केट 2600 आजको दिनमा 2610 मा आएर बसेको छ। अब यो नितान्त हामी पुँजी बजारमा लागेका र हामी पुराना साथीहरू र टेक्निकल एनालाइसिस गर्ने साथीहरू आदि सबै साथीहरूको करिब करिब यो के हो भने करेक्सनै हो भन्छौँ हामी।
हजुर।
तर नयाँको लागि त ऊ एकैचोटि 400-400 इन्डेक्स हुँदाखेरि आत्तिनु पनि स्वाभाविक होला। तर पुँजी बजारमा हामी लगानी गरिसकिसकेपछि आत्तिनु हुँदैन। अहिले पछिल्लो समय अलिकति बढी म चाहिँ के भने साथीभाइ लगानीकर्ताहरू आत्तिए जस्तो लाग्छ।
हजुर।
होइन भने तपाईँको लास्ट लास्ट आवरमा जहिले पनि मार्केट झरेको देखिन्छ। सुरुमा मार्केट एउटा लेभलमा काम भइरहेको छ, अन्तिममा उहाँहरू के सोच्नुहुन्छ होला भने होइन पुँजी बजार अझै घट्छ कि के हो भन्ने उहाँहरूको मानसिकताले काम गरेर होला पुँजी बजार उहाँहरू जुन रेटमा पनि बेच्न तयार हुनुहुन्छ।
र मलाई लाग्दैन अब करेक्सन करिब सिद्धिसकेको अवस्था छ।
हजुर
400 इन्डेक्स करेक्सन आइसक्यो, अब यहाँभन्दा करेक्सन आउनुपर्ने मैले देख्दिनँ।
हजुर
र हिजो बढ्दा पनि 81 यसरी 950को इन्डेक्स तुरुन्तै जानुहुन्थेन, त्यसको असर नै अहिले तपाईँको 400 इन्डेक्सको करेक्सन हो।
हजुर
र अब म के भन्छु धावाका साथ भने तपाईँको मिडियाबाट करेक्सन सिद्धियो, सिद्धियो।
सकियो। हजुर
र अब तपाईँहरू फेरि आफ्नो सम्पत्ति, अब तपाईँलाई त के भने आर्थिक वर्ष समाप्त भइसकेको छ, ब्याङ्क वित्तीय संस्था विभिन्न कम्पनी तपाईँले लगानी गरेका कम्पनीहरूको एजिएम सुरु हुने बेला भएको छ, अहिले चाहिँ डिभिडेन्डहरू घोषणा हुन थालिसकेको अवस्था छ।
हजुर
भनिसकेपछि ब्याङ्कको ब्याज दिनानुदिन घटिराखेको अवस्था छ, होइन?
हजुर
तपाईँले इन्ट्रेस्ट आज सिङ्गल डिजिटमा आइराखेको अवस्था छ। अब यस्तो अवस्था आउँदा तपाईँले वर्षभरि लगानी गरेको प्रतिफल पाउने बेलामा आत्तिएर किन शिर बेच्ने? अहिले त तपाईँलाई मलाई लाग्छ छानी छानिकन तपाईँको कम्पनीले कुन कम्पनीले कति डिभिडेन्ड दिन्छ या बोनस दिन्छ, कुन कम्पनीको पर्फर्मेन्स कस्तो छ, फ्युचर ब्याकग्राउन्ड कस्तो छ, होइन, हेरेर लगानी गर्ने बेला हो। अब आत्तिएर अहिले आफ्नो भएको सम्पत्ति फाल्ने बेला होइन। अब भोलि फेरि मार्केट बढ्दै जान्छ, यो मार्केटको त नेचर हो, बढ्ने घट्ने स्वाभाविक पनि हो, ब्युटी पनि हो पुँजी बजारको। अनि फेरि भोलि 3200 3500 पुगिरहँदा फेरि तपाईँसँग सेयर नहुन सक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि म के अनुरोध गर्छु आम लगानीकर्ताहरू साथीहरूलाई भने पुँजी बजारमा लगानी गर्नु छ भने धैर्यताको खाँचो छ।
हजुर
पहिलो त बुझेर लगानी गरौँ र अर्को कुरो धैर्यता राखौँ भन्छु म। र अहिलेको मार्केटको सिचुएसन घटे, जुन तपाईँले बढ्यो भन्नुभयो, बढेको रिजन पनि मैले भने र घटेको लगभग लगभग अब करेक्सन सिद्धिएको अवस्था पनि मैले यहाँ जाहेर गरेँ र अब पुँजी बजारले आफ्नो लय लिएर जान्छ भन्ने नै हो।
हजुर। जस्तो मैले देखिरहेको थिएँ फेसबुकमा सरहरू चाहिँ बजार घटिसकेपछि अर्थमन्त्रीलाई पनि भेट्न जानुभयो, तपाईँ आफै पनि इन्भेस्टमेन्ट फोरमको अध्यक्ष हुनुहुन्छ। जस्तो पुँजी बजारको त्यति बेला के कन्सर्न लिएर जानुभएको थियो वा भनौँ न यो घटाइको बेलामा चाहिँ खास के कुरा भएको थियो त्यति बेला अर्थमन्त्रीसँग?
हामीले बेला बेलामा नियमन निकाय, तपाईँको धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूलाई हामीले भेट्ने गर्छौँ र कति कुराहरू हामी मिडियामा दिन्छौँ, कति कुराहरू मिडियामा आउँदैनन्।
हजुर हजुर
र कति साथीहरूले पछिल्लो समय हामीलाई चार्ज पनि लाउनु भएको छ, तपाईँहरू चाहिँ चुप लाएर बस्नु भएको छ, त्यो होइन कि हामी आफ्नो तरिकाले काम गरिरहेको हुन्छौँ। त्यही क्रमको सिलसिलामा हाम्रा केही मागहरू थिए, तपाईँले देखिहाल्नु, 7वटा माग मैले अहिले यहाँ पढेर नसुनाउँ, होइन।
हजुर
हाम्रा केही सुधार गर्नुपर्ने पुँजी बजार। अब सरकार त आउनु आयो, नयाँ सरकार पनि आयो, मौद्रिक नीति पनि आयो, सबै चिज भइसक्यो। भनिसकेपछि अहिलेसम्म हाम्रो के थियो भने मेजर धितोपत्र बोर्डको अध्यक्ष नै नियुक्ति हुन सकेको अवस्था छैन।
ओ
त्यसले गर्दाखेरि धितोपत्र बोर्डको अध्यक्ष हाम्रो अभिप्राय नै एक नम्बर मागै त्यहाँ के हो भने धितोपत्र बोर्डको अध्यक्ष अविलम्ब नियुक्ति हुनु पर्यो भन्ने नै हो। त्यो लगायत अरू 6वटा माग, टोटलमा हामीले 7वटा मागहरू लिएर गएका थियौँ र त्यो माग चाहिँ कति मागहरू अहिले हुन्छन्, क्रमिक रूपमा काम गर्दै जाने हो र यो बजार सुधारको लागि चाहिने कुराहरू हामीले पेस गरेका छौँ त्यहाँ। र अर्थमन्त्रीज्यूले पनि त्यो सन्दर्भमा के भन्नुभएको छ भने हामी क्रमिक रूपमा छलफल गरिकन तपाईँहरूका मागहरू हामी पुरा गर्नेछौँ भन्नुभएको छ। र हामी बजार घटेर होइन कि हाम्रो त्यो क्रमिक रूपमा भेट्ने क्रममा बजार घटबढ त त्यो सामान्य हो, यसमा हामीले अन्यथा लिनै हुँदैन।
हजुर
पुँजी बजार हो, घट्छ बढ्छ, पुँजी बजार घटबढै भएन भने त के कसरी कारोबार हुन्छ र, होइन?
हजुर हजुर
पुँजी बजारको ब्युटी नै हो घट्नु बढ्नु। र हामी क्रमिक हाम्रो आफ्नो रेगुलर भेटाइको कार्यक्रममै लिएर हामी गएको।
हजुर। अहिलेको परिवेशमा हेर्दा आज जुन हामी जहाँ इन्डेक्समा छौँ भनौँ न, आजको परिवेशमा हेर्दा अब बजारमा के गर्ने? तपाईँले त लामो समयदेखि एउटा अनुभव पनि बटुल्दै आउनु भएको छ, धेरैजनाले चाहिँ तपाईँलाई एज अ भनौँ न एउटा इन्फ्लुएन्सरको रूपमा पनि हेर्नुहुन्छ बजारमा। अब मार्केट के गर्दा बेटर होला, अहिलेको परिस्थितिमा कस्तो स्ट्राटेजी अपनाउने?
अहिलेको अवस्थामा बजारमा लगानी गर्ने नै हो।
हजुर
लगानी गर्ने धेरै आधारहरू छन्। लगानी गर्ने भनिरहँदा पनि त्यसका पनि केही रिजनहरू चाहिन्छन् होला, होइन?
हजुर
अब लगानीकर्ताहरूले पक्कै पनि रिजन खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। खोज्दाखेरि अहिलेको सिचुएसनमा मैले अघि नै भनिसकेँ, अब एक आर्थिक वर्षको पार गरेर अहिले डिभिडेन्ड बोनस दिने चरणमा पनि छ र पुँजी बजार पनि तपाईँको एकदमै तल्लो लोमा छ। यो 2600 भनेको एकदमै तल्लो लो हो।
हजुर
लो क्यापमा हामी अहिले लोमा छौँ है।
हजुर
अब हिजो हामीले 3200 भनिरहँदा पनि अहिले चाहिँ के हो भन्दा करिब करिब 4000 4200 भइसकेपछि मात्रै पहिलाको 3200 को पुग्छ। किन भन्नुहुन्छ भने बिचमा धेरै सेयरहरू थपिएको छ, तपाईँको धेरै कम्पनीहरूको आइपिओ आएको छ, बोनस सेयर आएको छ, राइट आएको छ। भनिसकेपछि हामी करिब करिब 4200 नपुगुन्जेलसम्म त हामी बेस क्याम्पमै पुग्दैनौँ, पहिलाको लेभलमै पुग्दैनौँ।
ए हजुर
भनेपछि यो 2600 भनेको त एकदम लो बिन्दु हो। पहिलो कुरा त बजार एकदम लोमा छ। दोस्रो कुरो भनेको मैले अघि नै भने, तपाईँको राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति मार्फत एकदम लचिलो मौद्रिक नीति ल्याएको छ, जसको कारणले गर्दाखेरि त्यसको रिजल्ट पनि देखिन थालिसकेको छ। ब्याङ्क वित्तीय संस्थाहरूमा एनपिएल पनि घट्दो क्रममा छ, लगानी पनि बढ्दो क्रममा देखिन्छ बिस्तारै।
ओ
र तपाईँले ब्याङ्कले दिने प्रफिट, ब्याङ्क वित्तीय संस्थाहरूले दिने प्रतिफल पनि अवश्य पनि बढेरै जाने हो।
हजुर
र अर्को सँगसँगै तपाईँको के हो भने इन्ट्रेस्ट अहिले तपाईँले सिङ्गल डिजिटमा इन्ट्रेस्ट आइसकेको अवस्था छ।
हजुर
लोन ब्याङ्कहरूले फालाफाल दिइराखेको अवस्था छ, अन्य सेक्टरमा लोन जाने अवस्था अहिले पनि छैन। भनिसकेपछि र अब अझ तपाईँको के छ भन्नुहुन्छ भने अब अहिले दसैँको मुख, यो चाडबाडको मुख छ, यो बेलामा विदेशबाट प्रशस्त मात्रामा रिमिटेन्सहरू पनि आउँछन्। भनेको मतलब अब ब्याङ्कमा लिक्विडिटी अझ बढ्दै जानेछ। आजकै दिनमा पनि हेर्नु हो भने तपाईँले ब्याङ्किङ सिस्टममा 64 खर्ब 84 अर्ब पैसा डिपोजिट छ।
हजुर
अब त्यसको तुलनामा लोन एकदम तल 52 खर्ब 5 अर्ब मात्रै लोन गएको छ।
हजुर
भनेपछि तपाईँले 90% ब्याङ्कले सिडी रेसियो अहिले 78.87मा छ सिडी रेसियो।
हजुर
भनेको मतलब के हो भने लोन गर्ने, लगानी गर्ने सक्ने क्यापेसिटी ब्याङ्कहरूसँग प्रशस्त मात्रामा छ। आजको दिनमा करिब करिब 6 खर्ब 30 अर्ब चाहिँ तपाईँले लिक्विड छ, राष्ट्र ब्याङ्कले दिनौँ जस्तो पैसा खिचिराखेको अवस्था छ। र अब त झन् मैले अघि नै भनिहालेँ, चाडबाडमा बाहिरबाट पैसाहरू रोकिराखेको पैसा पनि पैसा भित्रिन्छ। यसले गर्दाखेरि ब्याङ्कको ब्याज पनि घटिरहनु, प्रशस्त मात्रामा ब्याज पनि घट्नु होइन। तपाईँले भनेको सहज तरिकाले अब कम्पनी खोलेर तपाईँले जति पनि लोन पाउनुहुन्छ, एउटा व्यक्तिले 15 करोड पायो, कम्पनी खोलेपछि जति पनि पाउनुहुन्छ।
हजुर
भनेपछि तपाईँले पाएको डिभिडेन्ड बोनसहरू पनि खाने व्यवस्था आएको छ। भनेपछि यो मौकामा त तपाईँले छानी छानिकन, र सरकार पनि के भने स्टेबल सरकार छ अहिले, विशेष गरेर राजनीति पनि हामीले हेर्नुपर्छ, पुँजी बजारलाई गाइड गर्ने धेरै कुराहरू हुन्छन्, त्यसमा चाहिँ दुईवटा ठुला सरकार चाहिँ बनेर पार्टीहरू बनेर बनेको सरकार छ, जसको कारणले गर्दाखेरि राजनीति पनि स्थिर छ।
हजुर हजुर
भनेपछि यो अवस्थामा तपाईँले छानी छानिकन राम्रा स्टक कम्पनीहरू लगानी गर्ने मौका हो, बेला हो, र लगानी गर्नुहोस् नै भन्छु, तर हेरेर बुझेर लगानी गर्नुहोस् भन्छु।
हजुर
तपाईँले त्यत्तिकै लै लै नगर्नुहोस्, कम्तीमा पनि पुँजी बजारको बारेमा केही न केही बुझेर जानेर मात्रै लगानी गर्नुहोस्, त्यो भने कहिले पनि गाह्रो हुँदैन। र जस्तै म अहिलेको त्यो जुन मार्केट उतार चढाव भइरहेछ त्यसलाई पनि अलिकति निहाल्नुहोस् होइन, अनि मार्केटमा काम गर्नु भने राम्रो, पक्कै पनि राम्रो हुन्छ।
हजुर। सरकै भनाइलाई म फेरि पनि लिन चाहेँ। सरले चाहिँ 4200 अबको हाम्रो बेस क्याम्प हो भन्नुभयो। बेस क्याम्प यदि 4200 हो भने चुचुरो कहाँ हो?
अब चुचुरो त भोलि मार्केटले आफै तय गर्ने चिज हो।
हजुर
तपाईँले पुँजी बजारको हिस्ट्री हेर्नु हो भने, तपाईँको पहिलादेखिको हिस्ट्री हेर्दै जानु हो भने 392, 600, 600बाट 1100, 1100बाट 1800, 1800बाट 3200 भने जस्तो अब तपाईँ आफै अनुमान गर्नुहोस्।
हजुर
अब मैले यहाँ बसेर तपाईँले यति नै इन्डेक्स त म भन्दिनँ होइन, तर तपाईँ हामी आफैले सहज रूपले अनुमान गर्न सकिन्छ कि पुँजी बजार कहाँ जान्छ र कसरी जान्छ भन्ने कुरो अवश्य पनि पुँजी बजार लगानी गर्ने लगानी साथीहरूलाई थाहा नै हुनेछ।
हजुर हजुर। एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, जस्तो तपाईँ आफै पनि इन्भेस्टमेन्ट फोरमको अध्यक्ष हुनुहुन्छ, विभिन्न सेयर बजारसँग सम्बन्धित विकृतिहरूको विरुद्धमा तपाईँहरू लामो समयदेखि लडिराख्नु भएको छ। अहिलेको परिवेशमा हेऱ्यो भने त हाम्रो पुँजी बजार यत्रो ठुलो लगानी, अरबौँ अर्ब लगानी हुने ठाउँमा चाहिँ जस्तो ड्राइभर बिनाको गाडी जस्तै धितोपत्र बोर्डको अध्यक्ष छैन। अर्कोतर्फ हेर्ने हो भने विभिन्न समस्याहरू छन्, कति ब्रोकरहरूमा पेमेन्टका समस्या छन्, सेयर अड्काइदिने समस्याहरू छन्, पुँजी बजारमा जस्तो मार्केट चलेकै टाइममा कतिजनाले कहिले के अभिव्यक्ति दिनुहुन्छ, कहिले के अभिव्यक्ति दिनुहुन्छ होइन, अर्को टेक्निकल एनालाइसिसको तर्फबाट बजारलाई तोडमोड गर्ने खालका प्रयासहरू पनि भइरहेका छन्। जस्तो यस्ता कुराहरू भइरहँदा तपाईँहरूले चाहिँ त्यो हिसाबले अलिकति भनौँ न इफेक्टिभ तरिकाले आवाज उठाउन नसकेको हो या के भयो?
यो आवाज हामीले उठाइराखेको, हामीले पटक पटक उठाइराखेका छौँ। जुन बेलादेखि धितोपत्र बोर्डको अध्यक्षज्यू हुनुहुन्थेन, अब पुसदेखि नै हो धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको धितोपत्र बोर्ड, हामीले त्यो बेलादेखि नै पहल कदमी हामी चालिरहेका छौँ, हामी लागिरहेका छौँ, अर्थ मन्त्रालय धाइरहेका छौँ। अघिल्लो सरकारसँग पनि हामीले त्यही माग राखेको, कम्तीमा धितोपत्र बोर्डको चाहियो, अध्यक्ष चाहियो, अभिभावक चाहियो। अब हामीले माग लिएर सिधै हामीले सधैँ मन्त्रालय जाने होइन, हामीले धितोपत्र बोर्डको मार्फतै हामीले हाम्रा मागहरू पनि लिएर जाने हो, सम्बोधन गर्ने हो। धितोपत्र बोर्ड ऊ आफै लाग्ने हो, मन्त्रालय जानुपर्ने, कहाँ जानुपर्ने, अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क जानुपर्ने धितोपत्र बोर्ड हो। र त्यही भएर हामीले लाग्यौँ। र अहिलेको सरकार, त्यो बेलामा सरकार निरीह रह्यो। अब धितोपत्र बोर्डको अध्यक्षको एउटा नाटक गर्यो, मञ्चन भयो, तर नियुक्ति हुन सकेन। नसकिसकेपछि अब त्यो त उहाँहरू कमी कमजोरी हो, कसरी भएन के भएन, त्यो त हाम्रो कारण त होइन। अब आजका दिनमा पनि तपाईँको धितोपत्र बोर्डको अध्यक्ष अब विभिन्न अदालतमा मुद्दा हालेको छ, के छ, दुनियाँ भर अड्किरहेको अवस्था छ। अब यो कुरा त राज्य आफैले जान्नुपर्ने कुरा हो। एउटा कर्मचारी एउटा धितोपत्र बोर्डको अध्यक्ष नै राज्यले नियुक्ति गर्न सक्दैन भने त्यो त सरकारै लाचार देखिन्छ यसमा। र अब अहिलेको सरकार, त्यो बेलाको सरकारले सकेन, अब अहिलेको सरकारले पहल गरिरहेका भन्ने कुरो मिडियामा आइराखेको छ। अब अस्ति अर्थमन्त्रीज्यूलाई भेट्दा पनि हामी चाँडै नै यो टुङ्ग्याउँछौँ, किनभने अर्थमन्त्री अध्यक्ष नभइसकिसँग चाहिँ धेरै कामहरू, धेरै नियमहरू, नीतिहरू रोकिएका छन् भन्ने कुरा उहाँले गर्नुभएको थियो। र अस्ति तपाईँहरूकै मिडिया मार्फत पढ्न पाएको थिएँ मैले, त्यही पहिलाकै जुन 25 कति 19 जना हुनुहुन्थ्यो क्या, र त्यसैलाई नै अगाडि लिएर जाने सरकारले भन्ने कुरा पनि मिडिया मार्फत पढेको, तर अगाडि बढेको अवस्था जस्तो लाग्दैन। त्यसले गर्दा अहिले पनि म तपाईँकै मिडिया मार्फत जोरदार माग के हो भने मेरो अध्यक्ष चाँडोभन्दा चाँडो धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नियुक्ति होस्, ताकि हाम्रा मागहरू लिएर जानु पर्यो। र अघि तपाईँले उठाएका तमाम कुराहरू छन्, त्यहाँ चाहिँ ब्रोकरका पैसाहरू छन्, ब्रोकरले पैसा नतिरेको अवस्थाहरू अथवा ब्रोकरले टाइममा सेयर नहालिदिएका, त्यो त सबै कुराहरू त नियमन निकायले हेर्ने हो, हामीले भनिरहनु अवस्था होइन त्यो। त्यस्ता कुराहरू छन् भने बाहिर मिडियामा आउनुभन्दा पनि त्यहीँ बसेर सर्ट आउट भइदियो भने राम्रो। किनभने हामी त आवाज उठाइरहेछौँ, तर त्यो कुराहरू अब ब्रोकरहरूले होइन, त्यस्ता कुराहरू ब्रोकरले मतलब पैसा दिएको नदिएको त्यस्तो कुराहरू आधिकारिक रूपमा त हामी कहाँमा केही पनि उजुर आएको छैन।
जस्तो आवाज त उठाउनु पर्यो नि तपाईँहरूले, इफेक्टिभ भएन भन्ने कुरा हो।
हेर्नुहोस्, पहिला हामीले कुरा उठाउनलाई त आधिकारिक रूपमै आउनु पर्यो। अब त्यो नआइकन हामीले कसले पैसा पायो कसले पैसा पाएन भन्ने कुरा त हामीले कुरो भएन। तर हामीले हाम्रो आवाज उठाउने ठाउँ त धितोपत्र बोर्डै हो। धितोपत्र बोर्डको अध्यक्ष नै नियुक्ति नभइसकेपछि कसरी गर्ने? र अर्को कुराहरू जुन इन्साइडर ट्रेडिङका कुराहरू जुन भन्नुभयो तपाईँले, टिएका कुराहरू यी भन्नुभयो, यी सबै तमाम काम गर्ने के हो भने नियमन निकाय छ, नियामक निकायले बोल्नुपर्छ। यहाँ त हाम्रो परिपाटी त कस्तो रहिदियो भने यो पुँजी बजारमा एउटा दुःखका साथ भन्नुपर्छ, यहाँ पुँजी बजार 2 दिन बढ्यो भने सभासदज्यूहरू संसदमा कुर्लिनुहुन्छ, तर उहाँहरू कुर्लिने होइन, उहाँले नीति नियम बनाइदिने हो।
हो,
उहाँहरू
उहाँहरूले त स्टकै नाम तोकेर बोल्नुभयो।
सभासदज्यूहरूलाई पनि मेरो विनम्र अनुरोध के हो भने मान्यज्यूहरूलाई उहाँले नीति नियम बनाइदिनुहोस्, तपाईँले पोलिसी बनाउनुहोस्, तपाईँसँग रहेका स्टेक होल्डरलाई कारवाही गर्नुहोस्, उहाँले हामीलाई कारवाही गर्ने हो। तर स्टकमा गएर फलानु सेयर किन, फलानु सेयर किन बढ्यो घट्यो के गयो भन्ने मान्यज्यूहरूको काम होइन जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ अब आगामी दिनमा मलाई लाग्छ कति कुराहरू भुलैयामा नबुझिकन पनि उहाँले कुन कुरा उठाउनुपर्छ कुन कुरा उठाउनु हुँदैन भन्ने नबुझिकन उठाएको पनि हुनसक्छ। तर आगामी दिनमा त्यस्ता कुराहरू चाहिँ उठाउँदाखेरि चाहिँ तपाईँको कहाँ स्टक कहाँ हो भन्दा उहाँहरूले भन्ने धितोपत्र बोर्डलाई हो, उहाँको नियम स्टक एक्सचेन्ज हो, त्यो मार्फत भनियो भने त्यो आधिकारिक हुन्छ। र पुँजी बजारमा अब तपाईँको अहिले तपाईँले भनिहाल्नुभयो घट्ने, अब यहाँ अहिले हिजो चाहिँ बढ्दाखेरि मान्यज्यूहरूलाई टाउको दुख्यो, यसरी सेयर बढ्यो बढ्यो भनेर, अहिले घट्दाहरू खोइ त कहाँ हुनुहुन्छ उहाँहरू, त्यो पनि त बोलिदिनु पऱ्यो नि। अहिलेको बेलामा कति लगानीकर्ताहरू त कम्तीमा एउटा आश्रय गर्दाखेरि लगानी गरेका थिए, ती लगानीकर्ता त 400 इन्डेक्स त गइसकेका छ नि। यो अवस्थामा पनि त कम्तीमा यस्तो छ है अवस्था, सिचुएसन यो छ, नआत्तिनुहोस्, नआत्तिने लगानी गर्नुहोस्, बुझेर लगानी गरिदिनुहोस् भनेर त उहाँहरूले भन्न सक्नुहुन्थ्यो, तर उहाँले भन्नु भएन। भनेको मतलब उहाँहरू भन्न सक्नुहुन्न भने अरू कुराहरू अन्य कुरा पनि चाहिँ तपाईँको संसद भवनमा एउटा नीति तथा नियम बनाउने थलो हो, जुन थलोमा त्यस्तो पवित्र ठाउँमा त्यस्ता कुराहरू अब आइन्दा नगरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो। आम लगानीकर्ता म चाहिँ यो 63 लाख लगानी, 63,97,93,338 जना डिम्याटमा आज दिनमा खाता खोलेको छ। ती आम लगानीकर्ताको तर्फबाट मैले बोलिरहेको छु र उहाँहरूलाई भन्नुपर्दा चित्त बुझेन भने धितोपत्र बोर्डसँग गएर बुझेर बोलिदिए राम्रो हुन्थ्यो भन्ने मेरो नम्र अनुरोध। र यी इन्साइडरका ट्रेडिङको कुरा, टिएका कुराहरू यी सबै नियमन निकायले नै नियन्त्रण गर्ने हो र यसको लागि अविलम्ब अध्यक्ष नियुक्ति गरिदिनु पर्यो नेपाल सरकारले। र त्यो भइदियो भने यी सल्भ र उहाँले अहिले हुने जुन अध्यक्ष जो आउनुहुन्छ उहाँले बुझिकन जानिकन हामी स्टेक होल्डरसँग सरसल्लाह गरिकन चाहिँ नियम कानुन बनाउनु, नीति बनाउनु हो भने अवश्य पनि त्यसको तपाईँले अहिले जुन उठाएका कुराहरू चाहिँ माग पुरा हुन्छ जस्तो लाग्छ।
अघि सरले पोलिसीको कुरा गर्नुभयो, पोलिसी बिस्तारै सुध्रिँदै गएको कुरा पनि गर्नुभयो। अब यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको कुरा पनि आइरहेको छ, यो पनि अब चाँडै होला भन्ने कुरा गर्नुभयो। अर्को जस्तो सरकार पनि पोजिटिभ छ भन्ने कुरा गर्नुभयो। जस्तो हामीले अहिले देखेको राइज भनौँ वा अहिले देखेको फल भनौँ, यो प्राकृतिक छ। अब बजार बुल्नै हो, नडराइकन यदि राम्रा कम्पनीहरूमा लगानी गऱ्यो भने राम्रो रिटर्न पाइने हो। अब
अनि यस्तो अब यो भनेर तपाईँ त्यसैकै उम्मिने चाहिँ होइन, अहिले पनि नउम्मिनुहोस् भन्छु, बुझेर उम्मिनुहोस् भन्छु म।
हजुर
तपाईँ बजार बुल हुन्छ, अब बजारमा लगानी गर्ने बित्तिकै नाफा हुन्छ भनेर नबुझिकन मैले जहिले पनि के भन्ने गर्छु भने कम्तीमा बुझेर लगानी गरौँ। ल बुझेर लगानी गर्दाखेरि राम्रो प्रतिफल दिने कम्पनीहरू लगानी गरौँ, नेटवर्थ राम्रा भएको कम्पनीहरू पी रेसियो हेरेर गरौँ होइन। र अब आगामी दिनमा कम्पनीले दिने ग्रोथहरू कम्पनीको कस्तो छ, उसले डिभिडेन्ड दिने बोनस डिभिडेन्डहरू पर्फर्मेन्स कस्तो गरिरहेछ, त्यस्ता सञ्चालकहरू कस्ता हुनुहुन्छ, विगतमा कस्तो थियो भन्ने यी कुराहरू बुझेर गरियो भने अवश्य पनि मलाई लाग्छ पुँजी बजार घट्ने होइन। पुँजी बजार त एकदम तल्लो न्यूनमा छ, पुँजी बजार बढ्ने नबढ्नेमा त कुनै कुरै दुविधै छैन।
हजुर। अलि पहिला के भयो भन्दा जस्तो जुन कम्पनीको इपिएस कम छ, जुनको पर्फर्मेन्स कम छ, तिनै कम्पनीले उछाल मारे, नसोचेको रिटर्न उनीहरूले दिए यदि हामीले क्यापिटल गेनको तरिकाले हेर्छौँ भने। तर जस्तो फन्डामेन्टल कम्पनीहरू त्यो हिसाबले चल्न सकेन र अहिले फेरि बजार बढिसकेपछि बजार अब बुलमा प्रवेश गर्यो है भन्ने भाष्यहरू बजारमा आइसकेपछि भाष्य बदलिएको छ। के भनिएको छ भने अब फन्डामेन्टल कम्पनीमा लगानी गरेन भने त्यो चाहिँ नराम्रो हुनसक्छ है, फन्डामेन्टल कम्पनी हो अब चल्ने भन्ने खालका कुराहरू आइरहेको छन्। सरको लामो एक्सपिरियन्स पनि छ, के गर्दा ठिक होला सर?
अब डेफिनेटली तपाईँले लङ टर्म लगानी गर्नुहुन्छ भने फन्डामेन्टल नहेरिकन लगानी नगर्नुहोस् नै भन्छु। त्यस्तै कम्पनीहरू नै डिभिडेन्ड बोनस दिने खालका कम्पनीहरू नै चल्ने हुन्, त्यसमा दुई मात्रै रहेन। तर अब पुँजी बजार हो, पुँजी बजारमा आफ्नो लगानीकर्ताहरूको आफ्नो चाहना इच्छा होइन। अब लो क्याप, अब अहिले विशेष गरेर लो क्यापलाई बढी मान्छे मार्केटले रुचाइराखेको अवस्था छ। यो त लगानीकर्ताहरूको ब्युटी हो नि, लगानीकर्ताहरूले छानेर लगानी गर्ने आफ्नो आफ्नो अधिकार हो। हुनसक्छ कसैलाई ए भन्ने कम्पनी मन पर्ला, कसैलाई बी भन्ने कम्पनी मन पर्ला, तर म के भन्छु भने नयाँ जो आइरहनु भएको छ अथवा लङ टर्म लगानी, सर्ट टर्म लङ टर्म दुईवटा कुराहरू हुन्छन् होइन। अब बुझेर अलिकति राम्रो कम्पनीमा लगानी गरियो भने तपाईँको कहिले पनि घाटा खाइँदैन। अब यस्ता तपाईँका सर्ट टर्म ट्रेन्डमा काम गर्दाखेरि अलिकति बढी बुझेर, बुझेका साथीभाइसँग बुझेर मात्रै लगानी गर्न अनुरोध गर्छु। त्यो त उहाँहरूको इच्छा चाहना हो। इपिएस अब कसले कुन लेभलको कम्पनी बुक गर्छ, कसैले चाहिँ तपाईँको हेरेर 4 वर्ष पछाडिको फ्युचर हेरेर लगानी गर्ला, कसैले 5 वर्ष पछाडिको फ्युचर हेर्ला। त्यही कम्पनी आज लसमा छ भने भोलिका दिनमा प्रफिटमा जाला, त्यो वेले उसले हेरिराखेको होला। लगानीकर्ताले विभिन्न वे त हेरिराखेकै हुन्छन्। डेफिनेटली तपाईँको कोही पनि लगानीकर्ताले सम्पत्ति आफ्नो सम्पत्ति डुबाउँ गुमाउँ त भन्दैन, र उसले आफ्नो वेले जस्तै हुनसक्छ ऊ त्यो कम्पनी अब भोलि सञ्चालक जाला, या भोलि त्यो कम्पनीले केही अरू फर्दर अरू कम्पनीहरूमा लगानी बढाउला। अब एक्जाम्पलको रूपमा हाइड्रो पावरहरूमा अब जसले राइट दिइरहेछ, राइटको पछाडि मान्छे लाग्दा पनि अब त्यो कम्पनी अझै राम्रो कम्पनीमा लगानी गर्दैछ, उसले ग्रोथ गर्छ भने त त्यसलाई पनि हेरेर लगानी गर्ने भयो। भनिसकेपछि अब यो लगानीकर्ताहरू सबै नितान्त लगानीकर्ताहरूलाई छोडिदिनुपर्छ। तर तपाईँ एकदम विशुद्ध नयाँ लगानीकर्ता हुनुहुन्छ, नबुझेको हुनुहुन्छ भने तपाईँ अलिकति केही नभए मैले त्यही भने बुझेर राम्रो रिटर्न दिने बेसमा लगानी गर्नुभयो भने तपाईँलाई अवश्य पनि हुन्छ। अब पौडी खेल्न जान्ने मान्छे त तपाईँको समुद्रमा हाम फाल्छ, डेफिनेटली हाम फाल्छ नि होइन। तर पौडी खेल्न नजान्ने मान्छे चाहिँ हाम फाल्नु भएन। पहिला तपाईँ पौडी खेल्न जान्नुहोस्। अनि पौडी खेल्न जानिसकेपछि त समुद्रमा हामी फाल्ने नै हो नि, समुद्र हो नि यो त अथाह छ नि।
हजुर
यहाँ त तपाईँको समुद्र हो, जत्रै जसले जत्रो भाँडो लान्छ त्यति पानी लिएर आउने हो होइन, तपाईँको जति पुँजी छ त्यति अनुसार लिएर आउने हो। र यसमा तपाईँलाई यो संसारमा यहाँ मात्रै होइन, स्टक मार्केट भनेकै ब्युटी नै त्यही हो नि। पुँजी बजारमा कसलाई कुन इच्छा लाग्छ, कुन स्टक मनपर्छ, कुन स्टक माथि जान्छ तल जान्छ, त्यो लगानीकर्ताको कसरी रोजाइमा भर पर्छ, त्यो नितान्त लगानीकर्ताहरूमै छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। र तर एउटा कुरा हो भने नियामक निकायले ती कुराहरूलाई नियन्त्रण गर्नलाई अर्थात् त्यस्तो किसिमको विभिन्न किसिमको तरिकाले कृत्रिम तरिकाले भइरहेछ, इनसाइडर ट्रेडिङ भइरहेछ भने चाहिँ त्यो चाहिँ लगाम चाहिँ कसले लगाउनुपर्छ भने नियामक निकायले लगाउने हो। यति मात्रै हो मेरो कुराहरू।
हजुर। जस्तो नियामक निकायले सबै गर्नुपर्छ तपाईँले भनिरहँदा, जस्तो मैले देखेको एउटा कुरा, धेरैवटा सङ्घ संस्था भइसक्यो, जस्तो तपाईँ आफै नै एउटा संस्थाको भनौँ न संस्था हाकेर हिँड्नु भएको छ, इन्भेस्टमेन्ट फोरम तपाईँले लिड गर्दै हुनुहुन्छ, त्यस्ता धेरै संस्थाहरू भए पुँजी बजारको भनौँ न हक हितको लागि उनीहरूले आवाज उठाइरहेका छन्, तर एकीकृत हुन सकेनन्। एकीकृत हुन नसक्दाखेरिमा तपाईँहरूका माग मुद्दाहरू त्यो हिसाबले सुनवाई भइरहेको छैन। तपाईँहरू मिल्न नसकेको हो वा के भयो सर?
होइन, त्यो मिल्न सकेको एकीकृत नएकीकृत भन्ने कुरै होइन। त्यो त आफ्नो हिसाबले संस्था खुलेका छन्, आफ्नै तरिकाले लिभिङ गरेर जाने हो। त्यहाँ कहाँ एकीकृत हुने, हामी के मर्ज हुने? अब मर्ज हुन कोही साथीहरू भनेको त्यो अलग कुरा हो, कसको मन मिलेर मर्ज हुने। र जतिवटा तपाईँले भन्नुभयो अहिले 10वटै संस्था जति जति संस्था खुलेका छन्, यो सबैको पवित्र उद्देश्य भनेको पुँजी बजार हक हितको लागि, पोलिसीको लागि नै लड्नको लागि खुलिएका संस्था हुन्, ताकि कुनै बेनिफिटेडको लागि, कसैले नामको लागि, कसैले इज्जतको लागि खोलेको संस्था होइनन्।
हजुर हो,
यी सबै आफ्नो एउटा लगानी आम लगानीकर्ताको हितको लागि खुलिएका संस्था हुन्। अब यहाँ चाहिँ सँगै हिँड्नुपर्छ भन्ने छैन, अब कसैलाई आफ्नै तरिकाले हिँड्ला कोही, तर हामी के हो भने जो जब जब हामीलाई गाह्रो पर्छ, जब जब साह्रो पर्छ, जुन बेला चाहिँ पोलिसीमा अलिकति बढी हिट गर्नुपर्छ त्यो बेलामा हामी एकीकृत भएरै जान्छौँ। होइन भने त आफ्ना छन्, हामी आफ्नो किसिमले छौँ, आफ्नो आफ्नो किसिमले लबिङ गर्छौँ, कति चाहिँ सँगसँगै पनि जाउँला, कति आफ्नो तरिकाले जाउँला, जे भए पनि आम लगानीकर्ताको लबिङ। अब र तपाईँले भन्न खोजेको चाहिँ प्रश्न भन्नु भएन, तपाईँले भन्न खोजेको चाहिँ महासङ्घ किन खोलिएन, महासङ्घ बाटोमा त्यो चाहिँ रोडमा त्यस्ता कुराहरू सुनिएका थिए।
हो,
महासङ्घ खोल्नको लागि पहिला तपाईँले के कुरो बुझ्नु पर्यो भने महासङ्घ कसरी खुल्छन् भन्ने कुरो पहिला जान्नु पर्यो है।
हजुर
महासङ्घ खोल्नलाई हामीले खोलेका सङ्घ एक ठाउँ गएर महासङ्घ खोल्ने होइन है।
हजुर
महासङ्घ खोल्नलाई के हो भने आजका दिनमा कम्तीमा पनि 11 ठाउँमा, 11 जिल्लामा चाहिँ 11वटा संस्था चाहिन्छ।
हजुर
त्यो 11वटा संस्था गई त्यहाँ एक ठाउँमा बसिकन अनि त्यस पछाडि महासङ्घ खुल्छ। अब यहाँ त के छ भने रोडमा हामी दुई चारजना बसेर चाहिँ महासङ्घ खोलौँ, महासङ्घ भनौँ खोलेर त्यसरी खुल्छ र जम्मा के हुनु पर्यो भने कम्तीमा 11वटा संस्था हुनु पर्यो, 11वटा संस्थाका प्रतिनिधि बस्नु पर्यो, आवश्यक ठान्नु पर्यो उनीहरूले होइन, त्यहाँ छलफल हुनु पर्यो।
हजुर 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 हजुर
अनि छलफल गरिसकिसकेपछि ल ठिक छ, अब हामीलाई आवश्यक, अब हामी 11वटा संस्था भएछौँ, 12वटा 15वटै भइसकेछौँ भने चाहिँ आवश्यक चाहिँ हामीलाई के खड्क्यो भन्दाखेरि महासङ्घको आवश्यक खड्क्यो भने त्यो बेलामा महासङ्घको जन्म हुने हो।
हजुर हजुर
पहिला त्यो कुरो बुझ्नु जरुरी छ। महासङ्घ कसरी हुन्छ भन्ने कुरो सँगसँग मिलेर महासङ्घ बन्छ, त्यो पनि मिनिमम 11वटा।
हजुर
आजसम्म त मलाई लाग्दैन 11 जिल्लामा काहीँ पनि, 11 प्रदेशमा काहीँ पनि छैन होला, सातै प्रदेशमा पनि काहीँ खुले जस्तो लाग्दैन।
हजुर हजुर
अनि कहाँबाट महासङ्घ बन्छ? त्यो त आफ्नो हिसाबले साथीहरू लागिरहनु भएको छ। अब कति कुराहरू साथीहरू नबुझेर चाहिँ यो महासङ्घ खुलेन, महासङ्घ खुलेन भने, तर हामीले आफ्नो तरिकाले काम गरिरहेछौँ। सरकारले हाम्रो काम पनि सुनिरहेछ हाम्रो कुराहरू। र अब तपाईँको विगतमा हामीले चाहिँ धेरै आन्दोलन गरे पनि तपाईँलाई छँदैछ। र पुँजी बजार जस्तो ठाउँ संवेदनशील हो, सधैँ हामी आन्दोलन गर्नु पनि हुन्न। हामीले लजिकली हिसाबले, इथिकली हिसाबले होइन, तपाईँको चाहिँ राज्यलाई हामीले सुझाव दिने हो होइन। राज्यलाई चाहिँ तपाईँको पोलिसीमा चाहिँ यस्तो कमी कमजोरी भयो भने त्यहाँ हामीले क्वेसन उठाउने हो होइन, क्वेसन रेज गर्ने हो, ताकि हामी सधैँ आन्दोलन गर्ने होइन।
हजुर
आन्दोलन गर्नुपर्ने अवस्था आयो भने त्यो पनि गरौँला होइन, तर सधैँभरि पुँजी बजार जस्तो ठाउँ संवेदनशीलमा आन्दोलन गर्नु पनि हुँदैन। र तपाईँको सबै साथीहरू एकै ठाउँ, अब सबैको आफ्नो उद्देश्यले खोलिएका संस्था हुन सक्छन्, आफ्नो आफ्नो मर्म हुनसक्छ होइन, अब त्यो आफ्नो आफ्नो तरिकाले चलाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँ आउनुहोस्, मेरै संस्थामा तपाईँ मर्ज हुनुहोस् भन्नु त मिलेन।
हजुर
त्यो तपाईँले भनेको चाहिँ अघि त्यो महासङ्घै हो।
महासङ्घ
महासङ्घ खोल्ने चाहिँ पहिला विधि छ।
हजुर
त्यो विधि सम्मत नभइकन त्यसै महासङ्घ खुल्दैन। यो चाहिँ बुझ्नु हामी सबै आम लगानीकर्ताले बुझ्नु जरुरी छ। कति साथीहरूले चाहिँ भन्नुभयो अब महासङ्घ खोल्नलाई काहीँ चोकमा बसेर एक ठाउँमा मान्छे भेला भएर पनि होइन, हो नि होइन, 11वटा कम्तीमा 11वटा संस्था ती एउटा टेबलमा आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, आवश्यक ठान्यो भने महासङ्घ खोल्छ।
मैले धेरैवटा तपाईँको इन्टरभ्यू हेरिरहेको पनि हुन्छु, धेरैवटा इन्टरभ्यूमा सरको एउटा कुरा के चाहिँ कमन भेट्छु भने जस्तो सरले चाहिँ निकै सानो पुँजीबाट 2046 सालमा काठमाडौँ आइराख्दा निकै सानो पुँजीबाट मैले सुरुवात गरेँ भनेर भन्नुहुन्छ। अनि आज म यो स्थानमा आएँ, आज 4-5 वटा कम्पनीको तपाईँ सञ्चालक हुनुहुन्छ, लिड गर्नुभएको छ होइन। त्यो हिसाबले हेर्दाखेरिमा यो गरेँ भनेर त सरले भन्नुभयो, तर कसरी गर्नुभयो? जस्तो एउटा कोही जाजरकोटको एउटा कोही सानो केटा काठमाडौँ छिर्दैछ, उसलाई लगानी गर्नु मन छ, उसलाई भनौँ न उसँग सानो पुँजी छ, उसले आफ्नै पैसाले आफ्नै खर्चले बिस्तारै ऊ चाहिँ ग्रो हुनु छ र भोलि भनौँ न उसलाई तुलसी राम ढकाल बन्नु छ भने उसले के गर्ने?
उसले त डेफिनेटली पनि के हो भने पुँजी बजार, पहिला त पुँजी बजार भनेको के हो भन्ने कुरो बुझ्नु नै जरुरी छ है, स्टेप 1।
हजुर, स्टेप 1
किनभने म के गर्दैछु, पहिला त तपाईँ जाजरकोटबाट काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँ कहाँबाट जाने भन्ने कुरो त पत्ता लगाउनु पऱ्यो नि, कुन गाडी चढ्ने, कहाँ जाने, कुन स्टप हो, अनि त्यहाँ काठमाडौँ जाने भन्ने।
हजुर,
त्यस्तै यहाँ आइसकेपछि तपाईँ अब आएर तपाईँले के भने पुँजी बजारमा लगानी गर्ने सोच बनाउनु भयो, तपाईँसँग 2-4 रुपियाँ पैसा पनि भयो, पैसा नभई त पुँजी बजारमा लगानी अवश्य पनि हुँदैन, केही न केही त चाहिन्छ।
हजुर
तपाईँले यहाँ केही गरेर जोडजाम गरेर पैसा कमाउनु भयो भनेपछि पहिला त तपाईँले पुँजी बजार सम्बन्धी पुँजी बजार भनेको के हो भन्ने नै कुरो बुझ्नु पर्यो है।
हजुर
रामे भन्ने मान्छेले पैसा कमायो, म पनि पैसा हालेर कमाइहाल्छु भन्ने होइन।
हजुर
अब पुँजी बजार सम्बन्धी सिक्नलाई अहिले धेरै ट्रेनिङ सेन्टरहरू पनि धेरै साथीहरूले चलाउनु पनि भएको छ। अहिले प्रशस्त मात्रामा तपाईँको अनलाइन मिडियाबाट पनि सिकिन्छ। तपाईँको यो स्टक एक्सचेन्ज, तपाईँको सिडिएसको वेबसाइटमा गएपछि पनि धेरै कुराहरू बुझ्नुहुन्छ। युट्युबहरू पनि धेरै पुँजी बजार सम्बन्धी ज्ञानवर्धकहरू पनि छन् होइन, र धितोपत्र बोर्ड छ, ब्रोकर छन् आदि सबैसँग तपाईँले कम्तीमा पनि के हो त पुँजी बजार भन्ने कुरो पहिला चाहिँ ज्ञान लिनु जरुरी छ।
हजुर
अनि त्यस पछाडि तपाईँको अब हाम्रो फर्दर आइपिओ सकभर त म के भन्छु भने त्यस्तो व्यक्तिले आइपिओबाटै छिर्नु राम्रो हुन्छ। अनि आइपिओमा छिरिसकेपछि उसलाई जे जति सेयर पर्छ त्यसबाट ज्ञान हुन्छ, उसले बुझ्दै जान्छ। अनि भोलि सेयर बुझी चाहिँ तपाईँको परिसकेपछि उसले सेकेन्ड मार्केटमा पनि जान्छ, सिडिएसमा जान्छ, ब्रोकरमा जान्छ। आइपिओमा गइसकिसकेपछि के हुन्छ भने उसले कम्पनीको बारेमा केही न केही कुरो ज्ञानहरू पनि पाउँछ, ब्रोसरहरू हुन्छन्, त्यो ब्रोसर अध्ययन गर्ने, अनि आफूले लगानी गरेको कम्पनी वेबसाइटमा जाने, हेर्ने कस्तो कम्पनी रहेछ, के रहेछ, त्यसले के गर्दो रहेछ होइन, त्यसले चाहिँ विगतमा के गरेको छ, कति कमाएको रहेछ नाफा, नेटवर्क कस्तो, यी सबै आदि इत्यादि त्यो त्यहाँ भइ नै हाल्छ। अनि बुझ्दै गइसकेपछि अनि सेकेन्ड मार्केटमा पनि छिर्न मन लाग्यो भने तपाईँ सानो पुँजीबाट छिर्नुहोस्, ताकि सुरुमै तपाईँ लोन लिएर पनि नछिर्नुहोस्। आफूलाई जे जति पैसा छ, पैसा पनि तपाईँसँग मानौँ 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ सबै हाल्नुहोस् पनि म भन्दिनँ, किनभने पुँजी बजारमा हाल्ने बित्तिकै सबै नाफा हुन्छ भन्ने छैन। तपाईँलाई घर खर्च कटाएर बाँकी रहेको पैसा सेभ जुन गरेको छ त्यो पैसा केही पैसा मात्रै लगानी गर्नुहोस्। अनि 10-20 किता अथवा 100 किता आफ्नो क्यापेसिटी अनुसार सिक्दै जानुहोस्। आज भोलि अब निरन्तरता दिनुहोस् है।
हजुर
र पुँजी बजारमा प्यासन पनि चाहिन्छ। आफूले लगानी गरेपछि एउटा अध्ययन चाहियो, प्यासन चाहियो होइन। यी कुराहरू भएर लगानी गरियो भने अवश्य पनि भोलिका दिनमा तुलसी राम ढकाल हुनलाई केही बेरै लाग्दैन।
हजुर
किनभने म होइन, मभन्दा धेरै पैसा पनि कमाउन सक्नुहुन्छ, अझ धेरै कम्पनी पनि हाँक्न सक्नुहुन्छ, धेरै तुलसी राम ढकाल चाहिँ यस्ता धेरै जन्मिने छन् होइन।
हजुर
त्यसले गर्दाखेरि अर्थतन्त्रै त्यसले चलायमान हुनेछ, देशको अर्थतन्त्र चल्छ होइन। अब एकजना तुलसीरामले गर्दाखेरि कतिजनासँग टच भएको छ। मैले ब्याङ्कलाई इन्ट्रेस्ट बुझाएको छु, ब्रोकरलाई ट्याक्स बुझाएको छु, राज्यलाई ट्याक्स बुझाएको छु होइन। भनेदेखि एज ए होल तपाईँको अर्थतन्त्रमा कन्ट्रिब्युसन त ठुलो छ नि होइन।
हजुर
त्यसले गर्दाखेरि विभिन्न कम्पनी खोलियो होला, कम्पनी खोलेपछि साथीभाइले रोजगार पाउनुभयो होला होइन।
हो
यी धेरै कुराहरू यावत कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि पुँजी बजारमा छिर्नुभन्दा अगाडि त्यो जाजरको ठिटोले बुझ्नु चाहिँ जरुरी छ। नबुझिकन रामले पैसा कमायो, श्यामले कमायो या तुलसीरामले कमायो म पनि तुलसीराम भइहाल्छु भन्यो भने हुँदैन, त्यो गाह्रो छ।
हजुर हजुर
त्यसले गर्दा अध्ययन चाहिँ जरुरी छ।
हजुर
अध्ययन, प्यासन र आफूभन्दा माथि बुझ्ने जान्ने अभिभावक। अब अहिले अनलाइन मिडिया तपाईँहरू प्रशस्त मात्रामा हुनुहुन्छ, ती कुराहरू पनि सुन्ने बुझ्ने, कम्पनीको बारेमा बुझ्ने र गऱ्यो भने अवश्य पनि उसले प्रगति गर्नेछ।
हजुर। जस्तो तपाईँले गर्नुभएको यही थियो कि भनौँ कि बिचमा कुनै राम्रो एउटा केही इन्सिडेन्ट भयो वा भनौँ तपाईँलाई केही कुराले अलिकति टच गर्यो, त्यसले गर्दा तपाईँको लाइफ डाइभर्ट भएको हो वा भनौँ यही निरन्तर लागिरहेर लगनशील भएर लाग्दा आज तपाईँ यहाँ हुनुहुन्छ?
म त तपाईँको 2056 साल भदौबाट हिमालयन ब्याङ्कको 10 किता सेयर 1055मा किनेर छिरेको हुँ है।
हजुर हजुर हजुर
त्यो किनिसकेपछि के भयो भने डे टु डे प्लस भयो, त्यसले मलाई इन्करेज गरायो। त्यसले गर्दाखेरि म चाहिँ निरन्तर रूपमा यसमा लागिरहेँ। मैले आफूभन्दा ठुला, मतलब आफूभन्दा बुझ्ने अभिभावकहरूसँग सधैँभरि मैले अभिभावकका कुरा सुनेँ, बुझेँ, कम्पनीको बारेमा बुझ्ने मौका पाएँ होइन।
हजुर
यी सबै कुराले अनि एउटा प्यासन जुन धैर्यता ममा, यो पुँजी बजारै अब म चाहिँ मेरो लागि मेरो लाइफ भनेको अब पुँजी बजारै हो भन्ने मैले तय गरेँ र निरन्तर रूपमा लागेँ। त्यसले गर्दाखेरि अब मार्केट हो, उतार चढाव धेरै भए।
हजुर
मेरै पनि कालखण्डमा धेरैवटा मार्केटहरू मैले बुल बियरहरू देखेको छु होइन, देख्ने मौका पाएँ।
हजुर
त्योबाट सिक्दै सिक्दै आजको मौकासम्म आउने मौका पाएँ। अझै मैले धेरै सिक्न बाँकी छ, सिक्दै जाने हो, जिन्दगी नै सिक्ने हो, लाइफै सिक्ने हो होइन, सिक्दै कमाउँदै जाने हो।
हजुर हजुर।
त्यसरी नै मैले सिक्दै कमाउँदै गएँ।
तपाईँको आफ्नो लाइफको जर्नी पनि सुनाउनु भयो र अब बजार के हुन्छ भन्ने कुरा पनि सुनाउनु भयो। तपाईँले विभिन्न बुल र बियर देखिसकेपछि अहिलेको बुल र बियरको बिहेभियर पनि के हुनसक्छ भन्ने तरिकाले तपाईँले दाबी पनि गरिसक्नुभयो कि अबको पालि बजार यो घट्ने क्रम अब लगभग रोकिन्छ, अब बजार बढ्छ र भनौँ न हाम्रो बेस क्याम्पै 4200 हो भनेर तपाईँले भन्नुभयो। यिनै विभिन्न अर्थपूर्ण कुराहरू हामीले गऱ्यौँ। आजको लागि यो कार्यक्रम म यही रोक्न चाहन्छु। सरले विशेष समय दिनुभयो। विभिन्न नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ र अरू लगानीकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ प्लिज?
मैले अघि नै भनिसकेँ, अब सर्वप्रथम त तपाईँको मिडिया जुन साझा अर्थले मलाई मैले बुझेका जानेका केही कुराहरू पस्किने मौका आम लगानीकर्तामा दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद, आभारी पनि छु म।
हजुर
र सबै मेरा कुरै लागु हुन्छन् भन्ने पनि छैन पुँजी बजारमा, तथापि पनि मैले बुझेका जानेका मेरो अनुभव जति गरेँ मैले सेयरिङ गरेँ।
हजुर
र मैले अघि नै पनि भनिसकेँ, नयाँ लगानीकर्ताहरूलाई यो अवसर हो पुँजी बजारमा लगानी गर्ने। अहिले एकदमै तल्लो लेभलमा छ, तर पनि म अहिले पनि फेरि के भन्छु भने बुझिकन जानिकन मात्रै लगानी गरौँ। यहाँ भए जति सम्पत्ति सबै यहाँ खन्याएर आउने भन्ने होइन, आफ्नो केही पाटो तपाईँले कमाएको पाटो यहाँ लगानी गरौँ र कमाइ सिक्दै जाउँ।
हजुर
सिक्दै कमाउँदै सिक्दै कमाउँदै गइसकेपछि अनि फेरि लोन पनि बढाउनु होला। अनि लोन बढाउँदै जाँदा हुनसक्छ 1 करोड 2 करोड 15 हुँदै हुँदै तपाईँले 15 करोडसम्म त लोन लिन पाइहाल्नुहुन्छ।
हजुर।
तपाईँ क्यापेसिटी अनुसार गर्दै गर्नु होला। त्योभन्दा बढी तपाईँलाई लगानी गर्ने इच्छा भयो भनेदेखि तपाईँ कम्पनी खोल्नुहोस्, कम्पनी मार्फत पनि गर्न सकिन्छ। भनेपछि धेरै अवसरै अवसर छन् पुँजी बजारमा, जहिले पनि अवसर छ होइन। पुँजी बजारको ब्युटी नै घट्नु न बढ्नु हो। त्यसले गर्दाखेरि आम लगानीकर्तालाई म के भन्छु भने सुझबुझका साथ पुँजी बजारको बारेमा केही न केही ज्ञान लिएर सिक्नुहोस्, अवश्य पनि तपाईँको लाइफ सुन्दर हुनेछ। बुझेर लगानी गर्नुहोस् है, म अहिले पनि त्यो भन्छु भन्ने मेरो विनम्र अनुरोध।